नमस्ते। यो अध्यागमनका प्रमुख तीर्थराज भट्टराई, जसलाई गृहमन्त्री रमेश लेखकले नै उनलाई अध्यागमनमा ल्याएका थिए, इमिग्रेसन, उनले नै मानव तस्करी गरेको र पचासौँ लाख रुपियाँ दिनमा कलेक्सन गर्ने र त्यो भागभन्डा लगाउने, गृहमन्त्रीदेखि लिएर अरू जो गिरोहहरू त्यसमा चाहिँ सहभागी भएका हुन्थे, राज्यका महत्त्वपूर्ण निकायमा बसेकाहरू, गिरोह पनि त्यो कुनै बाहिरबाट आउने गिरोह होइन है, कुनै सामाजिक एउटा जीवन बाँचिरहेका मान्छेहरूको गिरोह होइन त्यो। राज्य सत्ताकै महत्त्वपूर्ण अङ्गमा काम गरिरहेकाहरूले मानव तस्करीमा स्वयं उनीहरू संलग्न भएको र दिनमा पचासौँ लाख रुपियाँ तिनीहरूले चाहिँ विदेश जानेहरूसँग चाहिँ पैसा लिने गरेको र त्यो भागबन्डा लाउने गरेको समाचार आयो र तीर्थराज भट्टराईलाई अख्तियारले अहिले पक्राउ गरेको छ र उनको बयान त्यो आदि इत्यादि कुराहरू पनि केही आइराखेका छ र ती समाचारहरू अहिले भाइरल भइराखेका छन्। अहिलेसम्म गृहमन्त्री बडा आदर्शको कुरा गर्नुहुन्छ, उहाँले बडा नैतिकवान, बडा चरित्रवान जस्तो देखिनुहुन्छ, भाषण गर्नुहुन्छ उहाँले, सुन्छौँ हामी त्यो। तर उनीहरूलाई आफूमाथि आएको आरोप जो दाग लागेको छ त्यसबारेमा उनीहरूलाई अझैसम्म काहीँ पनि छुँदैन। रमेश लेखकलाई समेत मानव तस्करीको पैसा बुझाउने गरेको तथ्यहरू त्यो तीर्थराज भट्टराईकै केही बयान माध्यम त्यस्तो कुराहरू पनि आयो भनेर त्यो समाचार भाइरल भएको छ। अहिले देश विदेशमा रहे बसेका लाखौँ नेपालीहरूले त्यो समाचारलाई सुनेका छन् र त्यसमा शासकहरूप्रति यो विधि र व्यवस्थामाथि गम्भीर प्रकारका प्रश्नहरू पनि आम नेपालीहरूले उठाइराखेका छन्। यिनै विषयलाई लिएर युवराज सफलले मुद्दा पनि दायर गरेका छन् र त्यो मुद्दाको पनि अब छिनोफानो ढिलो चाँडो होला। यो भिजिट भिसामा जानेबाट दिनौँ करोडौँ रुपियाँ उठाउने गरिएको थियो। उक्त रकमबाट गृहमन्त्री लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, अध्यागमन प्रमुख तीर्थराज भट्टराई, अधिकृत खगेन्द्र सुवेदी, बालकृष्ण पौडेल र विमल पौडेल लगायतलाई भाग लगाइने गरिएको दाबी सफलले गरेका छन्। उनले मुद्दा हालेका छन् युवराज सफलले। पहिलाका गृहमन्त्री बालकृष्ण खाँडलाई पनि भुटानी शरणार्थी काण्डमा उनी मुछिएको है, अभियोग लाग्यो, उनले हिरासतमा बस्नु पर्यो। त्यत्रो गम्भीर प्रकारको एउटा अभियोग लाग्दा पनि उनलाई बचाइए, थुन्से गरे जस्तो गरियो, तर फेरि उनलाई दुधले नुहाएको जस्तो गरेर क्लिन चिट दिएर बाहिर निकालियो। त्यसमा पैसा चाहिँ बुझाउने मानिसहरू र केही सानातिना मानिसहरूलाई लगेर फसाइएको छ। तर यी भ्रष्टहरूलाई जनताको आवाजले कहिले पनि छुँदैन। दल दल होइन, मिल्ने नमिल्ने दल पनि होइन मिलेर सरकार बनाउने, लुटेर खानु है। अब यस्ता खालका अपराधिक चरित्र भएका मानिसहरू शासन सत्तामा आएका छन् र लोकतन्त्रको, बडा गणतन्त्रको, प्रजातन्त्रको बकवास पनि यिनीहरूले नै गरिराखेका छन् र यो भ्रष्ट स्थिति विधि व्यवस्थाको विकल्प छैन भनेर पनि लाजै नमानिकन आफ्ना ती दुर्गन्धित अभिव्यक्तिहरू होइन, अनैतिक मानिसहरूले जसरी यिनीहरू बोलिराखेका छन् र जनताले त्यो कुरा हामीले सुन्नु परेको छ। त्यसो भए उनीहरूले शासक बेइमान भयो भने, भ्रष्ट भयो भने कसैको पनि राष्ट्रमा यस्ता खालका प्रकृतिका अपराध त्यो सहजै रूपमा हुने गर्दछ र त्यसमा राज्य, जहाँ राज्य नै त्यसमा फँसेको हुन्छ, राज्यका महत्त्वपूर्ण त्यो छानबिन गर्ने निकायहरू नै त्यसमा फँसेका हुन्छन् र उनीहरू नै होइन दुधको साक्षी बिरालो भने भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मा दिएको छ, तर उही भ्रष्टाचार गरेर खान्छ। जसलाई चाहिँ अनुसन्धान गर्ने, तहकिकात गर्ने अधिकार दिएको छ संविधानले, राज्यले, त उसैले आफ्नो स्वार्थ पूर्ति हुने गरिकन अनुसन्धान गर्छ, तहकिकात गर्छ र बार्गेनिङ गर्छ। जसले उनीहरूलाई नजराना चढाउँछ त्यो बाँच्छ, जसले यिनीहरूलाई नजराना चढाउँदैन त्यो बाँच्दैन। ठुल्ठुला चाहिँ अरबौँ अरब भ्रष्टाचारका मुद्दा लागेका भ्रष्टाचारीहरूलाई पैसा खाएर त्यो न्यायालयबाट पनि तिनीहरूले उन्मुक्ति पाएका छन्, प्रहरी प्रशासनबाट पनि तिनीहरूले उन्मुक्ति पाएका छन्। के के छ के के छ त्यो भनेर साध्य छ कि अपराधको पनि यति ठुलो चाहिँ एउटा सीमा नागेको स्थिति छ नेपालमा भनेर साध्य छैन। लगभग यो 3 दशकदेखि मैले आफूले जसरी नेपालको राजनीतिलाई नजिकबाट मैले निहालेँ, सम्पूर्ण शासकहरू भ्रष्टाचारमा चुरुम्म डुबेका नेताहरू, यिनीहरूको जीवनशैली जसरी परिवर्तन भएको छ, यिनीहरूको उठाइ बसाइ, यिनीहरूको खानपान, यिनीहरूका गाडी घोडा यी आदि इत्यादि कुराहरू, यिनीहरूका शाखा सन्तानको जो भरण पोषण अस्वाभाविक रूपमा भइराखेको छ, त्यसको मूल स्रोत भनेकै भ्रष्टाचार। यिनीहरूले कुनै उद्योग चलाएको छैन, कुनै कसैको कल कारखाना छैन, केही पनि छैन। यिनीहरूको धन्दा नै भ्रष्टाचार गर्ने हो। अब आफूले बडा गजबको केही नभएको क्रान्तिकारी भन्ने र ठान्ने र जनतामा अहिले पनि भ्रम छर्नका निमित्त सफल भइराखेको माओवादी पार्टीले र त्यो पार्टीको नेतृत्वले पनि गर्नसम्म भ्रष्टाचार गर्यो। ती जनताका छोराछोरीहरूको हातमा हतियार दियो, उनीहरूकै नाममा ठगी गर्यो र उनीहरूलाई राज्यले नै क्षतिपूर्ति तिरिदिएर पुष्पकमल दाहाल बाबुरामजीहरूले गरेको अपराधमा राज्यले क्षतिपूर्ति तिरिदिएको छ र उनीहरू बडा शानको जीवन बाँचिराखेका छन्। अहिले पनि ठुल्ठुला कुरा गरिराखेका हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, होइन? जो चोर उसैको ठुलो स्वर भन्थे हाम्रा पाका पुराना मान्छेहरू, त्यही स्थिति निर्माण भएको छ। यो भ्रष्ट व्यवस्थाको अन्त्य जबसम्म हुँदैन र भ्रष्ट मानिसहरूलाई जबसम्म चाहिँ कडाभन्दा कडाइका साथ कारवाही गर्ने र दण्ड दिने व्यवस्था हुँदैन र यस्ता अपराधिक भ्रष्टहरूले लुटेको सम्पत्ति जबसम्म खोसेर राज्यको ढुकुटीमा जम्मा गरिँदैन र राष्ट्र र जनताको उत्थानमा खर्च गर्ने परिस्थिति बन्दैन, तबसम्म यहाँ वास्तविक लोकतन्त्र प्रजातन्त्र कहिले पनि स्थापित हुन सक्दैन। त प्रजातान्त्रिक शासन व्यवस्था भनेको मुठीभर मानिसहरूको मस्ती गर्ने माध्यम होइन। मैले बारम्बार भन्ने गरेको छु, प्रजातान्त्रिक शासन व्यवस्था भनेको आफ्नो राष्ट्र र जनताप्रति उत्तरदायी शासकको माग गर्छ। त्यसले भ्रष्टाचार रहित राज्य, अनुशासित समाज, नैतिक वान शासकको परिकल्पना गर्छ वास्तविक लोकतन्त्र। जनताका आवाज सुनवाई हुन्छ, कुनै पनि प्रकारका जनताका विचार सुन्ने त्यो विवेक राख्ने शासक भयो भने मात्रै त्यो लोकतन्त्रवादी र प्रजातन्त्रवादी शासक हो भनेर भन्न मिल्छ। नभए यस्ता दोक्लाहरूलाई प्रजातन्त्रवादी भन्ने त त्यो मूर्खहरूले मात्रै हो। प्रजातन्त्रको मूल्य, मान्यता र आधारभूत सिद्धान्तलाई जसले बुझेको हुन्छ त्यसले यस्ता भ्रष्टहरूलाई लोकतन्त्रवादी हुन्, प्रजातन्त्रवादी हुन् भनेर मान्दैन। यो देशको दुनियाँ नै भ्रष्ट छ है, जहाँ दुनियाँ भ्रष्ट हुन्छ त्यहाँ शासक पनि भ्रष्ट आउँछ। मुख्य कुरा भएको त्यही हो अहिले। त्यसो भएको हुनाले मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाउने, समाजलाई भ्रष्ट बनाउने, नेपाली जातिलाई भ्रष्ट बनाउने जो पार्टीका नेताहरूबाट गम्भीर प्रकृतिको अपराध भन्छु म त्यसलाई, आफ्नो राष्ट्र र समाजलाई कमजोर बनाउने, लथालिङ्ग बनाएर छोडिदिने, त्यो कुनै गतिलो मानिसले गर्ने, कुनै गतिलो राजनीतिक दल, नेता वा पार्टीले गर्ने काम होइन। यिनीहरूले जनतालाई जस्ता आफू छन् उस्तै बनाइदिएका छन्। यो छोटकरीमा मेरो भाषामा चाहिँ अब नेपालीहरूले कसरी बुझ्छन् मलाई थाहा छैन, जस्ता नेता छन् त्यस्तै जनता बनाइदिएको छ, जस्ता जनता छन् त्यस्तै नेता भएका छन्। त्यसो भए यस्ता मानिसहरू बस्ने देशमा भ्रष्टाचारको अन्त्य सजिलै हुँदैन र यस्ता अपराधीहरूमाथि कडाइका साथ कारवाही गर्ने त्यो नैतिक बल पनि कसैले राख्दैन है। अब कमजोर छोटा मोटाहरू जाकिन्छन्, टाठाबाटाहरू बाँचिरहन्छन् र उनीहरूले भ्रष्टाचार गरेको लुटेको राज्यको सम्पत्ति जो छ उनीहरूले त्यो पुस्तौँ पुस्तासँग सम्म यिनीहरूका सन्तानले उपभोग गर्न पाउने गरिकन उनीहरूले त्यो विधि विधान मिलाएर जान्छन् तिनीहरूले। त्यसो भएको हुनाले शासक त यस्तो हुनुपर्छ, राष्ट्रको सम्पत्तिमा भ्रष्टाचार गर्ने, जनताको सम्पत्तिमा ठगी गर्ने र आर्थिक भ्रष्टाचार मात्र होइन, सामाजिक भ्रष्टाचार, नैतिक भ्रष्टाचार, राजनीतिक भ्रष्टाचार, विभिन्न प्रकारका प्रकृतिका चाहिँ भ्रष्ट आचरण प्रदर्शन गर्ने प्रवृत्तिहरू जहाँ हुन्छ ती प्रवृत्तिहरू मास्नका निमित्त राज्य स्वयं अग्रसर भयो भने, राज्यले फरक ढङ्गले विवेक प्रयोग गर्न सक्ने राज्यको पनि विवेक छ भने है, के गर्न हुने के गर्न नहुने भन्ने कुरा विधि विधान बनाएर निर्धारण गर्ने कुरा चाहिँ यो यिनीहरूको बकवास मात्रै हो। त त्यो संविधानमा लेखे अनुसारको काम गर्न सक्ने त्यो संविधानलाई कार्यान्वयन गर्ने, राज्य जनताप्रति उत्तरदायी छ भन्ने कुरा देखाउनका निमित्त त्यहाँ बस्नेहरू चाहिँ नैतिकवान भयो भने, भ्रष्ट भएन भने गर्न सक्छ त्यसले। अन्यथा चाहिँ यस्ता खालका अपराध भ्रष्टाचार, देशद्रोह, राष्ट्रघात भइरहन्छन् र अन्ततः मुलुक एउटा समाप्तिको सङ्घारमा पुग्छ। अर्को अहिले मैले पछिल्लो समय यो हिन्दुस्तानी सञ्चार माध्यमहरूमा व्यापक रूपमा चर्चा परिचर्चा भइराखेको छ कि नेपालबाट, यो राष्ट्रबाट कट्टरपन्थी मुस्लिमहरू भारतमा, नेपालबाटै भारतमा आएका छन्, गएका छन् अथवा नेपालको बाटो उनीहरूले प्रयोग गरेका छन् भनेर भारतीय सञ्चार माध्यमहरूले व्यापक रूपमा चर्चा परिचर्चा गरिराखेका छन्। र केही समय पहिले, 2-3 वर्ष 4 वर्ष पहिले मुस्लिमहरूको सम्मेलन नेपालमै गरियो, तराईका जिल्लामा गरिएको थियो। त्यसमा कट्टरपन्थी मुस्लिमहरू पनि, मुस्लिमहरूको सम्मेलनमा त मुस्लिमहरू आउने नै भए, त्यहाँ कट्टरपन्थी मुस्लिमहरूको पनि आगमन हुन्छ होइन। सकभर त्यो नगर भनेर यहाँको सरकारलाई र शासकलाई त्यो बेलामा भारतीय शासकवर्ग र अन्य उसका निकायहरूले नेपाल सरकारलाई औपचारिक रूपमै उनीहरूले चाहिँ त्यो नेपालमा त्यो मुस्लिमहरूको सम्मेलन नगर्न भनेका थिए, तर त्यो कुरा सुनवाई भएन। काठमाडौँमा गर्ने भनिएको थियो, तर पछि त्यो मुस्लिम आयोगको अध्यक्ष र त्यति बेलाको गृहमन्त्री सायद मलाई लाग्छ रामबहादुर थापा थिए, तराईका जिल्लामा उनीहरूले मुस्लिमहरूको सम्मेलन गरेर गए। त्यो 72तिरको कुरा हो, कोरोनाको समयमा हो, 72 होइन, कोरोनाको समय अलिक पछि, त्यो समयमा मुस्लिमहरूको सम्मेलन पनि यहीँ गरे। र पछिल्लो समय नेपालमा जसरी धर्मान्तरण हुने एउटा अभियान चलाइयो, राज्यलाई पनि धर्मनिरपेक्ष बनाउने, समाजलाई पनि धर्मान्तरण गर्नका निमित्त मार्ग प्रशस्त गरिदिने गरिकन यी शासकहरूलाई यिनका माइबाबहरूले, पश्चिमाहरूले, अमेरिकनहरूले, अब को कोले यिनीहरूलाई प्रयोग गरेका थिए, के का लागि गरेका थिए, कति पैसा आउँथ्यो यिनीहरूलाई, को कोले दिन्थ्यो, अब त्यो त त्यो होली वाइन काण्डदेखि नै नेपालीहरू जानकार छन्, जसको आफ्नो विवेक मरेको छैन, जसले नेपाली हुनुमा अहिले पनि गर्व गर्छन्, जसले आफ्ना धर्म संस्कृति सभ्यताप्रति गर्व गर्छन्, उनीहरूले त्यो कुरा बिर्सेका छैनन्। यति गैर जिम्मेवार शासकहरू शासनमा छन् र नेपाली समाजलाई अस्वाभाविक ढङ्गले अशान्त बनाउने काम उनीहरूबाट नै भइराखेको छ। त्यसो भएको हुनाले यो भारतीय सञ्चार माध्यममा आइरहेका कुराहरूलाई मात्रै समाचारको रूपमा हामीले बुझ्यौँ सुन्यौँ भने त्यो त्यति परिपक्व चाहिँ धारणा हुँदैन। त्यो यसका पछाडि गम्भीर खतरा पनि छ, किनभने भारतका विरुद्ध कुनै पनि प्रकारको गतिविधि गर्न सक्ने कट्टरपन्थी मुस्लिमहरू नेपालबाटै भारत आए भनेपछि त्यो एक प्रकारले सुरक्षा चुनौती, नेपालको आन्तरिक सुरक्षा व्यवस्था कमजोर छ, बाह्य सुरक्षा व्यवस्था त केही पनि छैन भन्ने कुराको म्यासेज, त्यो सन्देश दिनका निमित्त पनि छिमेकी राष्ट्र भारतका सञ्चार माध्यमहरू र त्यहाँका अरू अन्य अवयवहरू सफल भएका छन्। त हाम्रो आन्तरिक सुरक्षा व्यवस्था के हो त भन्दा केही पनि छैन। अब यहाँ को आएर को गयो त्यसको कुनै अत्तोपत्तो हुँदैन। अब अध्यागमनमै त्यस्ता मान्छेहरू बसेका छन्, आफ्नै देशको दुनियाँ बेच्छन्, अनि को चाहिँ विदेशी कहाँबाट त्यो हवाई मार्गबाट आयो या स्थल मार्गबाट आयो त्यो कसैले केही हिसाब किताबै राख्दैन। त यस्तो सुरक्षा लथालिङ्ग भएको, विवेक लथालिङ्ग भएको, भ्रष्ट दुर्बल विदेशीको चाहिँ कठपुतलीको रूपमा काम गर्ने शासकलाई शासनमा राखेर तर लोकतन्त्रको चाहिँ जो बकवास चलिराखेको छ यसको कुनै माने छैन। प्रष्ट भयो हुन्छ आम नेपालीहरू, यो पथभ्रष्ट व्यवस्था हो। यो व्यवस्थाले असल मानिसहरूलाई निषेध गर्छ, यो व्यवस्थाले नैतिकवान मानिसहरूलाई यो व्यवस्थामा आउनका निमित्त बन्देज गर्छ, आउन दिँदैन। विदेशीका दलालहरूलाई यो व्यवस्था बडा गजबको छ। भ्रष्टाचारीहरू त्यो चाहे जुनसुकै निकायमा बसेका भ्रष्ट आचरण भएका चाहिँ शासक प्रशासकहरू हुन्, उनीहरूको लागि यो व्यवस्था गजब छ। त दुनियाँको लागि र यो राष्ट्रको भविष्यका लागि चाहिँ यो विधि र व्यवस्था अभिशाप छ। मैले बारम्बार भन्ने गरेको छु, देश रोज्ने कि दल रोज्ने, प्रश्न भयो हुन्छ। देश रोज्ने हो भने चाहिँ प्रजातान्त्रिक शासन व्यवस्थाकै माध्यमद्वारा अगाडि जानका निमित्त राज संस्थाले त्यो मद्दत गर्न सक्छ, त्यसको नेतृत्वदायी भूमिका खेलिदिन सक्छ। देश रोजौँ, होइन दल रोज्ने हो भने दल रहन्छन्, यो लोकतन्त्र रहन्छ, देश चाहिँ जान्छ, प्रश्न छ नि। त्यसो भएको हुनाले अहिले जसरी यो मुस्लिम कट्टरपन्थी मुस्लिमहरू नेपालबाट नै भारत छिरेका हुन् भनेर जसरी भारतीय सञ्चार माध्यममा खबरहरू आइराखेका छन् र नेपालभित्र त्यस्ता गतिविधिमा संलग्न अवाञ्छित तत्त्वहरू, कट्टरपन्थी अथवा उनीहरूको भाषामा, राजनीतिक भाषामा कुनै पनि प्रकारको आतङ्कवादी गतिविधि गर्ने, कुनै देशका विरुद्ध गम्भीर प्रकारको त्यहाँ हमला गर्न सक्ने, अब त्यो खालका तत्त्वहरू पनि नेपालभित्र आएका छन् अथवा आएका हुन् भने हाम्रो राष्ट्रिय सुरक्षा र आन्तरिक सुरक्षा व्यवस्था कुनै पनि बेलामा भत्ताभङ्ग हुन सक्छ र कल्पनाभन्दा बाहिरको एउटा दुर्घटना नेपालीहरूले सामना गर्नुपर्ने स्थिति बनिदिन सक्छ। त्यसो भएको हुनाले म धेरै लामो चर्चा परिचर्चा गर्न चाहिराखेका छैन। संक्षेपमा छोटकरीमा मैले भन्न खोजेको कुरा के हो भने यो विधि र व्यवस्था माध्यम नै नेपाल राष्ट्रलाई रसातलमा फसाइएको छ, भ्रष्टाचारलाई संस्थागत गर्ने काम भएको छ, देशद्रोह गर्ने माध्यम भएको छ यो विधि र व्यवस्था, भ्रष्टाचारीहरूलाई कारवाही चाहिँ गर्ने विधि र व्यवस्था यो होइन। यदा कदा त्यस्तो त्यो भ्रम सिर्जना गर्नका निमित्त फलानालाई समात्यौँ नि, फलानालाई कारवाही गऱ्यौँ नि, फलानालाई थुन्यौँ नि, अब यस्तोवाला यो बकवास गर्ने, भाषण गर्ने काम चाहिँ चलिराखेको छ। यो विधि र व्यवस्थामा असलमा साँच्चीकै देशद्रोहीमाथि, भ्रष्टाचारीहरूमाथि, जनताका हत्याराहरूमाथि र विदेशीका दलालहरूमाथि कारवाही हुनै सक्दैन, किनकि यो विदेशीहरूको समर्थनमा, उनीहरूको सहयोगमा र उनीहरूले पालन पोषण गरेका मानिसहरूले शासन गर्ने व्यवस्था हो यो, उनीहरू बलवान भएको व्यवस्था हो यो। यो देश दुनियाँ बलियो बनाउने र देशप्रति माया भएका राष्ट्रवादीहरू, देशभक्तहरू बलियो बनाउने खालको व्यवस्था होइन यो। यो विदेशीको समर्थनमा ल्याएको र विदेशीहरूका कठपुतलीहरूले नेतृत्व गर्ने व्यवस्था हो। यसलाई लोकतन्त्र र प्रजातन्त्र भन्ने त्यो त पाखण्डीहरूको काम हो, त्यो मूर्खहरूले मात्रै भन्छ त्यस्तो काम, त्यस्तो कुरा मूर्खले गर्छ, आफ्नो विवेक हुनेले त्यो गर्दैन। त्यसो भएर म नेपालीहरूलाई देश रोज्नका निमित्त बारम्बार मैले अपिल गरिराखेको छु। नेपालीहरूको विवेक, नेपालीहरूको चिन्तन र राजनीतिक सुझबुझमा अलिकति केही फेरबदल चाहिँ आएको जस्तो पनि अहिले पछिल्लो समय त्यो आभास गरेका छौँ। मैले व्यक्तिगत रूपमा मैले पनि गरेको छु। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कुनै पनि प्रकारको राज्य जुनसुकै चरित्र वा जुनसुकै सिद्धान्त अवलम्बन गरेको, राज्य व्यवस्था सञ्चालनको विधि र व्यवस्था जुनसुकै अवलम्बन गरेको भए पनि शासक भ्रष्ट आचरणको छ, प्रशासकहरू भ्रष्ट छन् भने त्यहाँ कहिले पनि सुशासन कायम हुन राख्न सकिँदैन, भ्रष्टाचार अन्त्य गर्न सकिँदैन। अब मन्त्रीदेखि प्रधानमन्त्रीदेखि सबैले भ्रष्टाचार गरेका छ, यिनीहरूको कुनै स्रोत छैन, सम्पत्तिको स्रोत केही पनि छैन यिनीहरू। त्यो स्रोत भनेकै जनता ठगेको, राष्ट्रको सम्पत्ति भ्रष्टाचार गरेको, विदेशीहरूसँग चाहिँदै नचाहिने ढङ्गले पैसा लिएको, विदेशीको पैसा खाएको। त त्यस कारणले देश रोज्ने हो भने चाहिँ राष्ट्र संस्थामा फर्किन पर्छ, किनकि उनीहरूका पुर्खाको नेतृत्वमा निर्माण भएको राष्ट्र हो यो, उनीहरूलाई माया छ, उनीहरूलाई जनताको बिचमा कुनै पपुलर बन्ने खालको परिकल्पना उनीहरूले कहिले पनि गरेनन्, गर्दैनन् पनि। समग्र नेपाली जातिको उत्थान र सिङ्गो एउटा नेपाली माटोको रक्षाको निमित्त उनीहरू चिन्ता गर्छन्। देश रोज्ने हो भने चाहिँ राष्ट्र संस्थामा आम नेपालीहरू फर्किने होइन, दल रोज्ने हो भने यही लफङ्गावालाहरू तलदेखि माथिसम्म चोरहरू पाल्ने अनि सोझा सिधा नेपालीहरूले देश छोड्ने, आफ्नो देश परित्याग गर्ने, बिस्तारै बिस्तारै त्यो भइ पनि राखेको छ। यतिका वर्षसम्म झगडा खेलेर बस्ने यस्ता उल्लुहरू, यस्ता विवेकहीनहरूलाई शासनमा राखेर शासित हुने त्यति त पशु हुन्। त्यो पशुभित्र म पनि पर्छु होला, त्यो पशुमाथि जसले पनि शासन गरिदिन्छ। त्यो भएर मानिसको जीवन प्राप्त गरिसकेपछि आम नेपालीहरूले आफ्नो विवेक प्रयोग गर्नु पर्यो र देश रोज्ने ठाउँमा नेपालीहरूले आफूलाई पुगाउनु होइन, दल रोज्ने हो भने भाँडिन्छ, एक अर्काबिच काटाकाट र मारामारको स्थिति सिर्जना हुन्छ। यी दलहरूकै कारण र यही व्यवस्था माध्यम नै नेपाल राष्ट्र समाप्त हुन्छ। योभन्दा अर्को कुनै नयाँ कुरा अनौठो के होला, मलाई त्यस्तो लाग्दैन। अन्तत यो मुलुकको जीवन र नेपाली जातिको भोलिको भविष्य सदाको लागि समाप्त हुने बाटोतर्फ उन्मुख गराइँदैछ। अब सामान्य बल प्रयोग गरेर हुँदैन, बलियो तरिकाले अपराधिक तत्त्वहरूमाथि गम्भीर ढङ्गले हमला गर्न सक्ने शासक आजको आवश्यकता हो। अनि मात्रै यो देश सुरक्षित रहन सक्छ र नेपाली जातिले आफ्नै देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण हुने बाटोतर्फ पनि लैजान सकिन्छ। अन्यथा चाहिँ मलाई लाग्छ नेपाल र नेपालीको भविष्य सुरक्षित छैन। सत्य यही हो, मैले कसैलाई निराश बनाउन भनेको होइन। सम्भावना मुलुकलाई बलियो बनाउने छ त त्यो नेपालीको विवेकमा भर पर्छ। नेपालीहरूको विवेक सन्तुलित छ र आफ्नो मुलुक बलियो बनाउने, देश रोज्ने ठाउँमा हामी पुग्नुपर्ने भयो। अब यिनीहरूले त लुटेरै चोरेरै ठगेरै यिनीहरूले राज्यलाई समाप्त पार्ने भए भन्ने कुरा जो नेपालीहरूले बुझ्नै पर्ने कुरा हो, त्यो बुझेका दिनमा चाहिँ देश बलियो हुन्छ, राज संस्थामा फर्किने ठाउँमा पुग्छन् नेपालीहरू। होइन, नबुझ्ने हो भने चाहिँ नेपालीको पनि भविष्य खतरामा छ, राष्ट्रको भविष्य त झनै खतरामा हुने नै भयो। अरू अन्य विषयमा फेरि फेरि कुरा गरौँला। आजलाई बिदा माग्छु, धन्यवाद।